हेलो,
हजुर,
यो मिडियाले जे पाएकै लेख्न मिल्छ र?
के लेखेको छ र हजुर?
त्यो यसले के लेखिरहेछ भने तुर्माहाट गाउँपालिकाको उपाध्यक्षले यहाँ के अरे नेतृत्व गरेर यहाँ जनता लडाउने काम गरिरहेछ भनेको छ। त्यो साला कुकुरले यस्तै लेख्न मिल्छ? त्यसले मसँग सोध्न, मसँग ऊ लग्या हो र त्यसले?
तपाईँ को बोल्नुभएको भन्नु त?
म उपाध्यक्ष बोल्दैछु तुर्माहाट गाउँपालिकाको, यो मिडियाको नाममा उजुर गर्दैछु म।
ए ठिक छ, उजुर गर्नु होला। तपाईँको भाषा अलिकति मिलेन, उपाध्यक्ष भइसकेका मान्छेले त्यस्तो भाषा प्रयोग गर्दा अलिकति सोच्नुपर्छ।
त्यसले लेख्न, त्यो कुकुरले लेख्न मिल्छ र?
कुकुरले लेखे होइन नि त हजुर, त्यो त मान्छेले लेखे न्युज हो।
त्यो मसँग सोध्या हो त्यसले, मैले लिडर गरेर यहाँ आन्दोलन गर्दैछु म।
कसले गर्यो के गर्यो त्यो पछि थाहा होला, त्यहाँकै पत्रकारले सोध्नु होला होइन।
त्यसमा के लेख्न मिल्छ मिडिया भन्न बित्तिकै?
होइन, भएकै कुरा लेखेको छ त, तलतिर गएर कमेन्ट पनि हेर्नु होला होइन। भएको कुरा लेखेको त तपाईँ जनताको पक्षमा काम गर्ने हो भने, तपाईँ जनताको पक्षमा काम गर्ने हो भने जनताको आवाज सुन्नु होला।
मैले सबै ठाउँ हेरिसकेको छु। म पनि त्यति त्यो मिडिया जस्तो जनताको आवाज पनि सुनेको छु, सबैको आवाज सुनेको छु।
पैसा पाए समाचार नलेख्ने लेख्ने।
हो, त्यति।
यहाँ पैसा त्यो खातेले लेखाएको छ, त्यसको मैले जानेको छु। त्यसलाई पत्ता छ, मैले मान्छे पनि चिनेको छु।
तपाईँको
त्यसको व्यक्तिगत रिसिपी हो भने त्योसँग कुरा गर्छु।
व्यक्तिगत रिसाइको कुरा होइन यो, तपाईँको यो फिर्ता
त्यो अप्ठ्यारो पारे त्यसले लेख्या अप्ठ्यारो पर्दैन।
लेखा केही अप्ठ्यारो पर्दैन।
त्यसले त्यस्तो नबुझिकन मान्छेलाई
तपाईँ जहाँ जानुहुन्छ जहाँ जानुहुन्छ उजुर बाजुर गर्नु होला, गाली गर्ने काम चाहिँ नगर्नुहोस् फोनबाट होइन। तपाईँ उपमेयर भइसकेको मान्छे अलिकति सभ्य सभ्य हुन सिक्नुहोस् होइन।
गाली गर्ने मात्रै होइन, सभ्य सभ्य होइन, तपाईँ सभ्य हुनुहोस् के। तपाईँले जे पाए त्यही लेख्ने भनेर पत्रकार भएको जे पाए त्यही लेख्न मिल्छ? मसँग सोधेर लेख्न मिल्छ।
सुन्नु न, तपाईँलाई चित्त बुझेन भने कानुनी प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ, प्रेस काउन्सिल छ तपाईँको, त्यहीँ जिल्ला प्रशासनमा पनि उजुर दिन सक्नुहुन्छ होइन। तर गाली गर्न चाहिँ पाउनुहुन्न तपाईँले है।
अनि किन गाली? उसले मलाई गाली गर्ने होइन, त्यो मिडियामा गाली गर्न पाउने, सञ्चार माध्यममा गाली गर्न पाउने, मैले गाली गर्न नपाउने?
र त र कानुनले जे भन्छ त्यही गर्नु न, मन लाग्दै गर्न त मिलेन नि।
कानुनले जसले जे पनि गर्न पाउँछ त, त्यही जसले जे पनि गर्यो भनेर मात्रै हो यहाँ आन्दोलन त।
होइन होइन, जे पनि
मैले गरा होइन, मैले गराएर एकजना पुष्प शर्मा र अमृता बुढाले आन्दोलन गरेर आन्दोलन हुँदैन। पुष्प शर्माको र अमृता बुढाको लडाइँ होइन, थाहा छ?
होइन, लडाइँ कसको हामीलाई थाहा हुँदैन, हामी काठमाडौँ बसेर
हाम्रै विरुद्धमा कालो झन्डा, हाम्रै विरुद्धमा कालो झन्डा उठाएर हामीलाई गाली गरेर हामी नै विस्थापित भयो, हामी बिचल्ली हुने, उसले उल्टै मलाई नै आतङ्ककारी बनाउने त्यहाँ।
होइन होइन, हामी त जे न्युज आएको छ त्यो न्युज लेख्ने हो। हामी चाहिँ मिडियामा जे जे आएको, जे रियालिटी हो, जे रियालिटी हो हामी त्यही लेख्ने हो होइन।
त्यो तिमीलाई न्युज दिने मान्छे को हो भने
रियालिटीको कुरा गरे हो होइन। तपाईँ अरू यताउता कुरा नसोच्नुहोस्।
कसले दियो
रियालिटी न्युज त जताबाट नि आइहाल्छ नि, न्युज आउन समस्या भएन, जताततै पत्रकार छरिएर बसेका छौँ अहिले।
त्यो न्युज? जथाभावी लेख्नु भएन नि।
जथाभावी होइन, यसमा एकदम प्रुफ छ होइन, हाम्रो विश्वस्त स्रोतले दिएको हो यो न्युज होइन। तपाईँ
त्यही त त्यो मान्छेको हो, मलाई भन्नुहोस् न।
होइन, मान्छे हाम्रै पत्रकार हो, हाम्रै मोटिभेट न्युजको अछाम संवाददाता हो। यति भइसकेपछि
अछाम संवाददाता लक्ष्मी भन्ने मान्छे त हो नि।
हो लक्ष्मी जोशी
त्यो लक्ष्मी घोडा सैनी, जोशी घोडा सैनी भन्ने मान्छे हो।
हो।
त्यसको नम्बर दिनुहोस् मलाई, म अहिले नम्बर त्यसको हुन त पत्ता लगाइहाल्छु, त्यो कहाँ छ।
होइन, नम्बर त पत्ता लागिहाल्छ। यसरी फोनमा धम्क्याउनु भयो यताउता गर्नुमा राम्रो हुँदैन। यो न्युज गइहाल्यो, तपाईँको अडियो सहितको न्युज
होइन, त्यसले मलाई बरु त्यसले मलाई मार्ने भयो भने मार्ला के, म मर्न तयार छु, तर त्यसले नभएका कुरा लेख्न मिल्दैन।
होइन। एउटा पत्रकारले मार्ने भन्ने कुरा हुँदैन, समाचार लेख्ने हो। त्यो समाचार तपाईँले सुन्नु न,
त्यसले मार्ला बरु, त्यो मेरो पछाडि धेरै लागिसकेको छ। त्यसको घोडा सैन्य, त्यो घोडा सैन्य भयो भन्न बित्तिकै मलाई त्यसले उ गर्ने, मैले अध्यक्षलाई नराम्रो गरेको छु र यहाँ अध्यक्षको पक्ष भएर मैले पनि पछि पछि हिँडिरहेको छु।
तपाईँले
म मेरो नाममा पनि कालो झन्डा उठाइएको थियो, मेरो नामको पनि गाली बेइज्जती भएको थियो। अनि उसले एकजना व्यक्तिको सपोर्ट लिएर कुरा गर्ने मसँग
होइन, व्यक्तिको सपोर्टको कुरा होइन, तपाईँले समाचार चित्त बुझेन भने तपाईँ कानुनी प्रक्रियामा जान सक्नुहुन्छ होइन।
होइन, त्यसले बारम्बार त्यही गर्छ, बारम्बार त्यही गर्छ।
त्यसमा हामी र त तपाईँ कानुनी प्रक्रिया अपनाउनु न, आइन्दा त्यसले त्यस्तो काम नगरोस् न होइन। तपाईँ चाहिँ गाली गर्नुहुन्छ, बेइज्जती गर्नुहुन्छ, अनि त्यसपछि आएर नभएको नभएको कुरा गर्नु
गाली बेइज्जती होइन, गाली बेइज्जती होइन कि त्यसले मलाई मार्न खोज्यो भने प्रत्यक्ष आएर गाली गरेको छु तपाईँ,
होइन नि। तपाईँको अब सुन्नु न, तपाईँ अब जैसीको यो इस्यु जैसीको इस्यु भएन, यो इस्यु मोटिभेट न्युजको इस्यु भयो
तर त्यो यो झुटो समाचार लेख्ने त्यो खाते नै हो। त्यसले मेरो जे पाए नभएका कुरा लेख्न मिल्ने, मैले बोल्न नमिल्ने?
होइन। होइन, त्यहाँ भएको हो कि के हो, स्थानीयहरूलाई सोधौँला, स्थानीयको बाइट हालौँला, हामी पनि गरौँला नि।
तपाईँको के कुरा गर्दै हुनुहुन्छ? स्थानीयहरूलाई सोध्नुहोस् न, तपाईँको एकजना व्यक्तिलाई सोधेर हुन्छ?
एकजना व्यक्तिको कुरो होइन, स्थानीय जो पनि जो सोध्न सकिन्छ, बहुमतको आधारमा हामीले समाचार बनाउने हो। जसले धेरै कुरा गर्छन् उनीहरूको आधारमा समाचार बनाउने हो।
बहुमतको आधारमा तपाईँ बहुमत र अल्पमत बनाउने हुनुहुन्छ?
हजुर हजुर,
तपाईँ बहुमत र अल्पमत समात्नेमा हुनुहुन्छ?
बहुमत अल्पमतको कुरा होइन, यहाँनिर जसको धेरै भइसक्यो, जसले धेरै आरोप लगाएको छ उसको न्युज बन्छ नि।
अनि मैले त्यस्तो गरेको छ, यहाँको जनतासँग प्रत्यक्ष अछाममा आएर रिपोर्टिङ गर्नुहोस् न तपाईँ।
होइन, आइन्छ, त्यसमा समस्या भएन नि,
अछाममा नआएर फोनको आधारमा तपाईँले रिपोर्टिङ गर्ने?
आइन्छ आइन्छ मजाले। त्यो हामी एक ठाउँ मात्रै होइन कि ठाउँ ठाउँमा पुग्छौँ होइन।
अछाम मिडिया छैन, अछाममा मिडिया छैन।
अरू ठाउँका मिडियाहरूलाई तपाईँले किन्नुभयो होला त कसरी हाल्छन् त
ए मैले किनेको छु अछामको मिडिया होइन, तपाईँलाई मात्रै बरु त्यही त्यो साला जो हो नि, जसले गरेको छ नि, मैले त्यही भनेको छु, दुईटा शब्द भनेको छु, साला र खाते, यो शब्द भनेको छु।
अछामको?
तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय बनाउनुहोस्।
होइन, तपाईँले प्रुफ गर्नु पर्यो, साला र खाते भनेर प्रुफ सुन्नुहोस्, तपाईँले खाते
मेरो चरित्रमाथि हत्या गरेको, मैले नगरेको कुराहरू मिडियाले गर्न पाइन्छ भने त्यो अथोरिटी कसले दिएछ?
सुन्नु न,
त्यो नभएको एउटा कुराहरूलाई
तपाईँले खाते र सुन्नु न, खाते र साला भन्नुभएको छ, त्यो चाहिँ प्रुफ गर्नुपर्छ होइन। ऊ खाते कसरी हो,
त्यो पनि मेरो पनि प्रुफ गर्नुपर्छ। मैले लिडरसिप गरेर यहाँको जनताहरूलाई आन्दोलनमा ल्याएको छु भने त्यो प्रुफ गरेर मात्रै लेख्नुपर्छ, नभएको कुरा गर्ने मसँग।
ऊ कसरी? त्यसो भए त्यहाँको विवाद के होला तपाईँ भन्नु त? विवाद खास कहाँबाट उत्पन्न भएको, कसरी विवाद भयो?
यहाँको विवाद यहाँबाट एक ठाउँबाट अर्को ठाउँमा एउटा खेल मैदान बन्दैछ, त्यहाँ नबनोस् भनेर एउटा विवाद हुनु स्वाभाविकै हो, कहिलेकाहीँ हुन्छन्, तर समस्या समाधान गर्नको लागि
त्यो विवाद चाहिँ कसले उत्पन्न गरेको? त्यो त्यहाँ बन्दै गरेको जुन खेलकुद मैदान छ त्यहाँ बन्न हुँदैन भनेर चाहिँ कसले भने?
कसले भने? जनताहरूले भने।
जनताहरूको नेतृत्व त कसैले गरे होला नि त?
नेतृत्व कसले गरेको छैन? हामी त कार्यपालिकाभित्रको निर्णय गर्ने, हामी नेतृत्व गरेर हिँड्छौँ।
होइन, तपाईँले गर्नु भएको छैन होला, अरू त कोही होला नि त त्यो नेतृत्व गर्ने मान्छे।
नेतृत्व किन जोडियो भने त्यहाँ होइन,
नेतृत्व बिनाको आन्दोलन हुन्छ र?
उपाध्यक्षले नेतृत्व गरेर यसरी नेतृत्व गरेको, आफै कार्यपालिकामा सहन गरेको भन्ने लेख्ने मिडियाले लेख्न मिल्छ भने म आफै
होइन होइन, तपाईँले गर्नु भएको छैन, सुन्नु न, तपाईँले गर्नु भएको छैन, मैले थाहा पाएँ तपाईँले नेतृत्व गर्नुभएको होइन, त्यो साथीले तपाईँको बारेमा कुरा गरे भएर लेख्यो। अहिले नेतृत्व कसले गरिरहेछ भन्न खोजेको क्या मैले खास।
नेतृत्व कसले गरेको छ त्यो हामीलाई थाहा छैन। हामी त जस्तै सरकार पक्षबाट हामी जो गलत निर्णय गऱ्यौँ अथवा सही निर्णय गऱ्यौँ होइन,
र त सरकार पक्षबाट यो विवाद भइसकेपछि मिलाउने काम तपाईँहरूको हो, तपाईँ फेरि प्रमुख हुनुहुन्छ
मिलाउन हामी सहज भूमिका निर्वाह गर्दै स्थानीय सरकारमा मैले दुईचोटि मिटिङ बोलाई, एक पक्षलाई अलि शान्त गर्ने वातावरण बनाई।
हो। सहज सहज मिटिङ चाहिँ कसलाई बोलाउनु भयो, कसको नेतृत्वमा मिटिङ बोलाउनु भयो भन्न खोजेको हो कि खास? कसको नेतृत्वमा मिटिङ बोलाउन खोज्नुभयो, बोलाउनु भयो, त्यो मान्छेको मलाई नम्बर र नाम दिन्न।
होइन, मैले प्रमुख प्रशासकीय अधिकृत म दुईजना उहाँहरू बसेर यो आन्दोलन गर्नु हुँदैन, हामीले निर्णय गऱ्यौँ, हामी कार्यपालिकामा छलफल अझै गर्छौँ।
उहाँ दुईजना मध्ये एकजनाको नम्बर मलाई दिनु त तपाईँले।
त्यो कसको?
उहाँ जो आन्दोलन पक्षबाट तपाईँहरूको वार्तामा बस्नु भएको थियो उहाँहरूको नम्बर दिनु त मलाई।
म एकछिन अहिले मागेर दिन्छु, अहिले हुनुहुन्छ, म मागेर दिन्छु अहिले।
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.
Media भनेको के हो, मिडियाको सम्मान कसरी गर्नुपर्छ त्यो मलाई थाहा छ। तर एकजना व्यक्तिको पछाडि लाग्ने व्यक्तिलाई त्यो व्यक्तिले के मसँग लिनु दिनु छ भने के हिसाब किताब गर्नु पर्यो, होइन भने त्यो। हेलो,
हजुर,
यो मिडियाले जे पाएकै लेख्न मिल्छ र?
के लेखेको छ र हजुर?
त्यो यसले के लेखिरहेछ भने तुर्माहाट गाउँपालिकाको उपाध्यक्षले यहाँ के अरे नेतृत्व गरेर यहाँ जनता लडाउने काम गरिरहेछ भनेको छ। त्यो साला कुकुरले यस्तै लेख्न मिल्छ? त्यसले मसँग सोध्न, मसँग ऊ लग्या हो र त्यसले?
तपाईँ को बोल्नुभएको भन्नु त?
म उपाध्यक्ष बोल्दैछु तुर्माहाट गाउँपालिकाको, यो मिडियाको नाममा उजुर गर्दैछु म।
ए ठिक छ, उजुर गर्नु होला। तपाईँको भाषा अलिकति मिलेन, उपाध्यक्ष भइसकेका मान्छेले त्यस्तो भाषा प्रयोग गर्दा अलिकति सोच्नुपर्छ।
त्यसले लेख्न, त्यो कुकुरले लेख्न मिल्छ र?
कुकुरले लेखे होइन नि त हजुर, यो त मान्छेले लेखे न्युज हो।
त्यो मसँग सोध्या हो त्यसले, मैले लिडर गरेर यहाँ आन्दोलन गर्दैछु म।
कसले गरे के गरे त्यो पछि थाहा होला, त्यहाँकै पत्रकारले सोध्नु होला होइन।
त्यसमा के लेख्न मिल्छ मिडिया भन्न बित्तिकै?
होइन, भएकै कुरा लेखेको छ त, तलतिर गएर कमेन्ट पनि हेर्नु होला होइन। भएको कुरा लेखेको त तपाईँ जनताको पक्षमा काम गर्ने हो भने, तपाईँ जनताको पक्षमा काम गर्ने हो भने जनताको आवाज सुन्नु होला।
मैले सबैको हेरिसकेको छु। म पनि त्यति त्यो मिडिया जस्तो
मिडिया
जनताको आवाज पनि सुनेको छु, सबैको आवाज सुनेको छु।
पैसा पाए समाचार नलेख्ने, लेख्ने।
हो, त्यति।
यहाँ पैसा त्यो खातेले लेखाएको छ, त्यसको मैले जानेको छु। त्यसलाई पैसा चाहिँ मैले मान्छे पनि चिनेको छु।
तपाईँको
त्यसको व्यक्तिगत रिसिपी हो भने त्योसँग कुरा गर्छु।
व्यक्तिगत रिसाइको कुरा होइन यो, तपाईँको यो फिर्ता
त्यो अप्ठ्यारो पारे त्यसले लेखे अप्ठ्यारो पर्दैन।
लेखा केही अप्ठ्यारो पर्दैन।
त्यसले त्यस्तो नबुझिकन मान्छेलाई
तपाईँ जहाँ जानुहुन्छ जहाँ जानुहुन्छ उजुर बाजुर गर्नु होला, गाली गर्ने काम चाहिँ नगर्नुहोस् फोनबाट होइन। तपाईँ उपमेयर भइसकेको मान्छे अलिकति सभ्य हुन सिक्नुहोस् होइन।
गाली गर्ने मात्रै होइन, सभ्य होइन, तपाईँ सभ्य हुनुहोस् के। तपाईँले जे पाए त्यही लेख्ने भनेर पत्रकार भएको जे पाए त्यही लेख्न मिल्छ? मसँग सोधेर लेख्न मिल्छ।
सुन्नु न, तपाईँलाई चित्त बुझेन भने कानुनी प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ, प्रेस काउन्सिल छ तपाईँको, त्यहीँ जिल्ला प्रशासनमा पनि उजुर दिन सक्नुहुन्छ होइन। तर गाली गर्न चाहिँ पाउनुहुन्न तपाईँले है।
अनि किन गाली? उसले मलाई गाली गर्ने होइन, त्यो मिडियामा गाली गर्न पाउने, सञ्चार माध्यममा गाली गर्न पाउने, त्योसँग हिसाब किताब।